हेर्ने ल एउटा आयो।
होइन सर?
तपाईँलाई सोध्ने त।
सर, अनि तपाईँ आज टस हार्नुभयो होइन, के चाहिँ गर्ने तपाईँको यो माइन्डमा सेट थियो भन्नु त सर?
आज टस हारेर हामीले टस जितेको भए टस जितेको भए हामी यहाँनिर चाहिँ ब्याटिङै गर्ने उसमा थियौँ।
हजुर। हजुर।
अब खै टस हारेर पनि के पाउँछ भन्ने त थाहा छैन होइन। टस जितेको टिमले टस भनेको छैन।
होइन, हामीले फिल्डिङ रोजिसक्यो सर।
ए फिल्डिङ छैन, हामी ब्याटिङमा पनि ल ठिक छ, हामी पनि ब्याटिङ लिने पक्षमा थियौँ आज होइन।
हजुर।
टस जितेको भए ब्याटिङै लिन्थ्यौँ, किनभने आज चाहिँ टार्गेट दिएर चाहिँ हामी त्यो टार्गेटलाई डिफेन्ड गर्ने भन्ने पक्षमा थियौँ।
होइन, अनि अब हामीले चाहिँ टस जित्यौँ, फिल्डिङ रोज्दैछौँ र सरहरूसँग फेरि हामी ब्याक टु ब्याक 3 गेम खेल्दैछौँ।
के छ केटा, ठिक छ?
3 गेममा चाहिँ हामीले 2 गेम चाहिँ विन भइसकेको छ। अब यो गेम चाहिँ के हुन्छ, I hope हामी जित्छौँ भन्ने मैले आशा राखेको छु। तर सरहरूको टिम पनि अति ब्यालेन्स छ, अति राम्रो छ। अनि सर, ल सर, अब अल the best है सर, राम्रोसँगले गेम खेल्नु होला।
ल एकदम।
पुरा पिच बन्दैछ होइन, रेडी हुँदैछ क्रिजको लागि, लाइनहरू देख्न सक्नुहुन्छ यस्तो
तिनवटा लाइन पनि हाल्नु भयो है। अलि यो कस्तो भयो यार लाइन त, यो किन राख्यो खालि यो चेट?
केटाहरू पुरै।
त्यो सौरभको लाइनमा के सौरभ छ नि सिङ्गर
ए अँ
राई, सौरभ राई।
अँ सर, तपाईँ आज त गीत गाउनै छोड्नु भयो त सर?
गीतको प्रमोसनमा लागिरहेको छ होइन, यसो कहिलेकाहीँ गाउँछु तर त्यस्तो पहिले जस्तो छैन।
ए छ होइन, ल सबजना सेलिब्रेट गरौँ न त ल।
Wish you many many happy returns of the day, Paska भाइ।
Happy birthday, happy birthday to you. के छ बर्थडे बोय, ठिक छ नि होइन?
Thank you.
ल ल, आज चाहिँ हाम्रो बर्थडे बोयको बेला चाहिँ गेम जित्नु पऱ्यो होइन। अस्ति हामी कान्छोको बर्थडेमा गेम हारेको केही छैन, गेम हो। ल ल
Thank you है दाइ।
आज चाहिँ प्रकाश भाइको जित्नुपर्छ है।
अँ ल, प्रकाश भाइले जित्नुपर्छ है।
पाल छैन नि त मेरो, त्यही भएर।
इजिली हामी झगडा गर्न आएको नि होइन, डिस्कस केही नगरौँ।
कोही डिस्कस नगर्ने, ऊ पनि एकदम गुड टिम हो होइन,
एकदम राम्रो, उनीहरूको टिम पनि अति नै राम्रो छ, उनीहरूको ब्यालेन्स छ क्या टिममा।
कोही डिस्टर्ब नगर्ने। प्रोफेसनल मान्छेहरूसँग प्रोफेसनल तरिकाले खेल्नु। एकदम। ल ल ल, जेम्स बोन्डको
ल केटा, ल ल ल, जय सूर्यको।
सुमन क्याप्टेन हाम्रो गइसकेका छन् फिल्डमा, हाम्रो विकेट किपर क्याप्टेन। ल
अब मेन अम्पायर जानु पर्ला।
आज कतिको प्रेडिक्सन गर्नुभएको छ रनको?
आज टिमलाई राम्रो सुरुवात दिने, कमसेकम 20, 25, 30 रन प्लस कटाउने।
तपाईँको तर्फबाट त्यति रन बन्छ जस्तो लाग्छ। ल राम्ररी 8 ओभरसम्म टिकेर खेल्नु होला, विकेट नझरोस् होइन। शुभकामना छ, शुभकामना छ।
सक्दो धेरै लामो खेल्ने, बिस्तारै खेल्ने।
हाम्रो यहाँ सुमन भाइ क्याप्टेन, आज गेम कस्तो होला जस्तो छ? आज
आज गेम अलिक टाइटै हुन्छ सर, एकदम ओभर टाइट हुन्छ गेम।
टाइट हुन्छ है? कस्तो जित्ने कतिको चान्सेस छ?
चान्सेस दुइटै टिमलाई 50-50% छ सर।
हो, एकदम राम्रो फिल्ड, पिच पनि आज एकदम राम्रो छ। आज हामी गोदावरीको क्रिकेट ग्राउन्डमा हामी क्रिकेट खेलिरहेका छौँ र यो तेस्रो रन ओभर बलिङ निकै नै उत्कृष्ट बल गर्नुभएको छ हाम्रो सन्जु बाबाले। निकै नै उत्कृष्ट बलिङ प्रदर्शन भएको छ। दोस्रो ओभर हाम्रो विजयको तर्फबाट दोस्रो ओभर गइरहेको छ। फिल्डिङ निकै नै उत्कृष्ट, टाइट फिल्डिङ क्याप्टेनको तर्फबाट, निकै नै उत्कृष्ट बलिङ।
फिल्डिङ छैन अहिले अफमा। निकै नै राम्रो ब्याटिङ राजेशको तर्फबाट प्रदर्शन भइरहेको छ र अहिलेसम्म 8 रनको जोडिएको छ र यो आउट भएको छ। हाम्रो एक विकेट ग्रान्ड विकेन्डको तर्फबाट गएको छ। एक विकेट, 8 रन एक विकेट, 3 ओभर समाप्तिमा। अब एक ओभर बाँकी छ 3 रन समाप्ति हुनको लागि। निकै नै खराब प्रदर्शन ग्रान्ड विकेन्डको तर्फबाट भइरहेको छ र ग्रान्ड विकेन्डले ब्याटिङमा निकै नै धेरै सुधार गर्नुपर्ने देखिएको छ। ग्रान्ड विकेन्ड कमजोर टिम त थिएन, तर ग्रान्ड विकेन्डले ब्याटिङमा निकै नै धेरै सुधार गर्नुपर्ने देखिएको छ। निकै नै खराब प्रदर्शन पहिलो इनिङमा निकै नै खराब प्रदर्शन ग्रान्ड विकेन्डको तर्फबाट गइरहेको छ। रन थप गर्न सफल भएको छ। निकै नै उत्कृष्ट ब्याटिङ, पुनः एक रन थपिएको छ ग्रान्ड विकेन्डको खातामा। विपक्षी टिमबाट ब्याटिङ चाहिँ निकै नै उत्कृष्ट प्रदर्शन हुने पक्षमा हाम्रो विश्वास रहेको छ र निकै नै उत्कृष्ट बलिङ क्याप्टेनको तर्फबाट। र यो ओभरको समाप्तिमा 27 रन, यो 28 रन, माफ गर्नुहोला 27 भनेको थिएँ मैले, यो 28 रन भएको छ स्कोर बोर्डमा ग्रान्ड विकेन्डको। ओभरको समाप्तिमा ग्रान्ड विकेन्डले 28 रनको योगफल जोड्न सफल भएको छ आफ्नो स्कोर बोर्डमा। यो 8औं ओभर चल्दैछ अब। यो के हुने हो? आउट भइसकेको छ, एक विकेट पुनः फेरि गइसकेको छ ग्रान्ड विकेन्डको तर्फबाट। निकै नै उत्कृष्ट प्रदर्शन विपक्षी टिमबाट र यहाँ खुसियाली मनाइँदैछ। निकै नै उत्कृष्ट बलिङ, उत्कृष्ट बलिङ, उत्कृष्ट, निकै नै उत्कृष्ट बलिङ आज गेममा। निकै नै राम्रो ब्याटिङ प्रदर्शन क्याप्टेनको तर्फबाट एक रन जोडिसकिएको छ। निकै नै राम्रो छ आजको ग्राउन्डमा। र हाम्रो ब्याटिङमा पुनः हाम्रो क्याप्टेन ग्रान्ड विकेन्डको तर्फबाट हाम्रो राजु कटवाल क्याप्टेन आइसक्नु भएको छ र हेरौँ उहाँले अब कस्तो ब्याटिङ गर्नुहुन्छ। निकै नै राम्रो ब्याटिङ, निकै नै राम्रो ब्याटिङ र यो चौका रन, चौका आइसकेको छ। यसका साथसाथै 9 ओभर चल्दाखेरि अहिलेको स्कोर रहेको छ 40 रन, 40 रन पुगेको छ ग्रान्ड विकेन्डको तर्फबाट। निकै नै उत्कृष्ट ब्याटिङ राजु कटवालको तर्फबाट र उहाँ स्वयं आफू ग्रान्ड विकेन्डको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ र ग्रान्ड विकेन्ड टिमको पनि क्याप्टेन हुनुहुन्छ। दुईजना क्याप्टेनको निकै नै उत्कृष्ट सम्बन्ध रहेको छ। टिचर विद्यार्थीको निकै नै उत्कृष्ट सम्बन्ध रहेको छ र यो संस्कार निकै नै राम्रो तरिकाले स्थापित भइरहेको छ। निकै नै राम्रो यो रन, 2 रन पक्कै पनि 2 रन यो आउनेवाला छ, 2 रन आउनेवाला छ। निकै नै राम्रो 42 रन भएको छ ग्रान्ड विकेन्डको लागि। निकै नै उत्कृष्ट ब्याटिङ राजु कटवालको तर्फबाट। पिच पनि देखाइदिउँ यसो होइन, टट्ट लगाएर यार।
मिस्टर राजु कटवाल यहाँ क्याप्टेन हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई आजको गेम?
एकदम राम्रो छ, ठिक छ। आज ब्याटमा टच भइरहेछ बल,
आजको यहाँको मौसम, यहाँको पिच कस्तो छ, पहिलेको भन्दा कस्तो रहेको छ?
ठिकै छ। पिच आज ठिक छ, आज ब्याटिङ पिच नै छ, ब्याटिङ पिच नै छ आज।
धन्यवाद छ। ल, शुभकामना छ तपाईँलाई, राम्रो गर्नुहोला। निकै नै राम्रो उत्कृष्ट ब्याटिङ राजु कटवाल तर्फबाट गएको छ। अफ साइडमा उहाँले भएको छ र यसको साथसाथै हाम्रो 9 ओभर सकिसकेको छ। अब यो 10 ओभर रनिङ हाम्रो भइरहेको छ। हाम्रो पिच हेर्दाखेरि एकदमै राम्रो छ। पिच हेर्नु होला, हेर्न सक्नुहुन्छ, निकै नै राम्रो छ पिच, निकै नै राम्रो। र फिल्डरको हातबाट बल छुटिसकेको छ र यो एक रन पुनः जोडिएको छ। र यसका साथै अहिलेको स्कोर हेर्नुपर्दा 4 बलमा 11औँ ओभर चल्दैछ र 4 बल भइरहेको छ र अहिले 60 रनको योगफल जोड्न सफल भइसकेको छ। ग्रान्ड विकेन्डको टिमले निकै नै राम्रो उत्कृष्ट प्रदर्शन गरिरहेको छ। सुरुका चरणमा निकै नै निराशाजनक थियो, फेरि पुनः चौका आइसकेको छ, 64 रन आइसकेको छ र यो अन्तिम बलिङ निकै नै उत्कृष्ट प्रदर्शन ग्रान्ड विकेन्ड टिमबाट भइरहेको छ अहिले। र यो स्ट्राइक अली खानको लागि राजु कटवालको तर्फबाट not out, यो not out भएको छ तर्फबाट। हामी अहिले गोदावरीको क्रिकेट मैदानबाट प्रत्यक्ष प्रसारणमा छौँ। यो विकेट गइसकेको छ, अली खानको विकेट गइसकेको।
ल, आजको हाम्रो म्यान अफ the match अब आज निखामा हाम्रो प्रकाश भाइ। अनि आज अनि ल आज हाम्रो प्रकाश भाइको चाहिँ बर्थडे परेको छ होइन, सबैजना मिलेर चाहिँ ह्याप्पी बर्थडे भन्नु है त।
Happy birthday to you.
Happy birthday, happy birthday.
त्यो जल्ने होइन कि दाजु?
ए ल, सरी भाइ।
यतिकै ल।
Happy birthday
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Prakash. Happy birthday to you.
ल ल केक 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 काट, केक काट।
बार बार दिन ये आए, बार बार दिल
यसलाई केले काट्ने त हेर्नु
दाँतले काट भाइ।
ये गाए, तुम जियो
भन दाइ।
चम्मच दिनु, चम्मच चम्मच।
हजारों साल है मेरी ये आरज़ू।
चम्मच भयो नि हुन्छ। ल गीत बजाइदिनु न सर।
Happy birthday to you,
happy birthday.
happy birthday to you,
ल ल के चेस गरौँ ल, चिया पनि चेस गरौँ ल।
happy birthday.
मैले खाइसकेँ त्यही नि म।
Happy birthday.
दाइ यार।
Thank you so much है सर।
ल यता पनि आउनु पर्यो।
Happy birthday dear Prakash, happy birthday to you.
ल भयो होइन, सबैलाई एकदम thank you मेरो यस्तो स्पेसल बनाइदिनु भएकोमा सुमन दाईलाई र सबैलाई एकदम मनबाट नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सधैँ यसरी नै साथमा भइरहन पाइयोस्, साथमा बर्थडे मनाइरहन पाइयोस्, यही नै मेरो शुभकामना छ।
क्रिकेट खेल्दै रहन पाइयोस्।
क्रिकेट जहिले खेल्न पाइराखियोस् हामी सबैले साथमा। धेरै धेरै धन्यवाद सबैलाई मेरो यो सरप्राइज दिनुभएको।